स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, आज भोलिको समयमा हर कोही चाहिँ स्मार्टफोन प्रयोग गर्नुहुनेछ। त्यसमा पनि एन्ड्रोइड फोन त हामी माझ एकदम पपुलर भइसकेको छ भने एन्ड्रोइड फोन प्रयोग गर्नलाई एकदम इजी सजिलो छ, जो कोही पनि सरल रूपले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी एन्ड्रोइडले अफिसियल रूपमा एनाउन्स गरिसकेको छ, एन्ड्रोइडले अपग्रेड गरेको छ 11 भर्सनमा। यदि तपाईहरूको मोबाइलमा पनि भर्सन 11 सपोर्ट गर्छ भने सेटिङमा गई भर्सनलाई अपग्रेड गर्न सक्नुहुनेछ। साथीहरू, आज म तपाईहरूलाई एन्ड्रोइड 11 भर्सनमा रहेका टप फिचरको बारेमा जानकारी लिएर आएको छु। साथीहरू, टप फिचर मध्ये रहेको छ नोटिफिकेसन प्यानलमा। साथीहरू, हामी नर्मल फोनहरू प्रयोग गरिरहँदाखेरि हाम्रो नोटिफिकेसनमा आएका नोटिसहरू हामी काम गरिरहेको खण्डमा सम्पूर्णलाई चाहिँ क्लियर गरिरहेका हुन्छौँ र जब हामीलाई अनुभव हुन्छ तीमध्येका कुनै नोटिफिकेसन हामीलाई इम्पोर्टेन्ट रहेको छ भने हामी गएर सर्च गर्छौँ भने अहिलेको यस भर्सनमा चाहिँ तपाईहरूलाई चाहिँ दिइरहेको फेसिलिटी मध्ये नोटिफिकेसन हिस्ट्री रहेको छ। यदि तपाईँले हटाए पनि क्लियर गरे पनि नोटिफिकेसन हिस्ट्रीमा गएर आफूलाई चाहिने नोटिफिकेसनहरू सर्च गर्न सक्नुहुनेछ। यो चाहिँ केवल 24 घन्टा मात्र रहनेछ। तपाईहरूको मोबाइलबाट तपाईहरूले क्लियर गरे पनि त्यो चाहिँ 24 घन्टासम्म नोटिफिकेसन हिस्ट्रीमा रहिरहनेछ भने त्यस्तै गरी अर्को फिचर मलाई लागेको टप फिचर रहेको छ च्याट बबल। साथीहरू, च्याट बबलको एक्सपिरियन्स तपाईहरूले पहिले पनि गरिसक्नु भएको छ। जस्तो हामी एउटा कुनै एप्लिकेसन चलाइरहेका हुन्छौँ भने फेसबुकका म्यासेन्जरमा बबलका रूपमा चाहिँ माथि स्क्रिनमा तपाईहरूले देख्न सक्नुहुनेछ। एउटा एप्लिकेसन चलाउँदा चलाउँदै तपाईहरूले फेसबुक म्यासेन्जरमा आएका म्यासेज पनि रिप्लाई गरिरहनु भएको। त्यस्तै गरी यो 11 भर्सनमा चाहिँ हरेक च्याटिङ एप्लिकेसनमा चाहिँ एड गरेको छ। तपाईहरू कुनै पनि एप्लिकेसन चलाउनुहोस्, वाट्सएप, भाइबर यिनीहरू पनि बबल्समा आउनेछन्। साथीहरू, यो चाहिँ एकदम राम्रो रहेको छ। हरेक च्याटिङ एप्लिकेसनहरूमा चाहिँ बबल च्याटको फेसिलिटी दिएको छ भने त्यस्तै गरी अर्को टप फिचर मध्ये रहेको छ नेभिगेसन स्मार्ट होम कन्ट्रोलर। साथीहरू, तपाईँको घरमा कुनै पनि अरू स्मार्ट डिभाइसहरू छन् भने ती सम्पूर्ण स्मार्ट डिभाइसलाई चाहिँ तपाईँहरूले आफ्नै मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले होम बटनलाई लङ प्रेस गरिसके पछाडि एउटा एप्स पपअप भएर आउँछ र तपाईँहरूले आफ्नो कुनै पनि स्मार्ट डिभाइसलाई चाहिँ लिङ्क गर्नुपर्छ। लिङ्क गरिसके पछाडि ती सम्पूर्ण स्मार्ट डिभाइसहरूलाई चाहिँ तपाईँहरूले आफ्नै मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। जस्तै कि तपाईँको घरमा स्मार्ट टिभी छ, स्मार्ट एलइडी लाइटहरू छन् भने त्यस्तै गरी स्मार्ट एसीहरू छन् भने तिनलाई चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा कनेक्ट गरेर ती सम्पूर्णलाई चाहिँ आफ्नो मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। साथीहरू, त्यस्तै गरी भर्सन 11 मा अर्को नयाँ फिचर एड गरिएको छ, त्यो रहेको छ स्क्रिन रेकर्डर। साथीहरू, योभन्दा अघिल्लोको भर्सनहरूमा चाहिँ हामीले स्क्रिन रेकर्ड गर्नु परेको खण्डमा चाहिँ हामी थर्ड पार्टी एप्लिकेसनहरू डाउनलोड गरेर प्रयोग गरिरहेका हुन्थ्यौँ भने यो भर्सनमा यसैमा दिइरहेको छ, जसमार्फत तपाईँहरूले चाहिँ एचडी क्वालिटीमा स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ विथ अडियो। अडियोहरू चाहिएको खण्डमा पनि डाइरेक्ट स्क्रिन रेकर्डर सहित तपाईँहरूले अडियो पनि रेकर्ड गर्न सक्नुहुनेछ। यो एक्सपिरियन्स तपाईँहरू चाहिँ रेडमी साउमीका फोन चलाउनुहुन्छ भने एक्सपिरियन्स गरिसक्नु भएको छ र भने रेडमी र साउमीले पनि थर्ड पार्टी एप्लिकेसनहरू प्रयोग गरेर तपाईँहरूले चाहिँ दिइरहेको थियो फोन भने अहिले भने गुगलले सेल्फ 11 भर्सनमा चाहिँ यो एड गरेर पठाएको छ। यो एकदम राम्रो फिचर रहेको छ, जसमार्फत तपाईँहरूले आफ्नो स्क्रिन रेकर्डर एचडी क्वालिटीमा रेकर्ड गर्न सक्नुहुनेछ। साथीहरू, त्यस्तै गरी यी टप फिचर मध्ये अर्को फिचर रहेको छ सेक्युरिटी बेसमा पनि राम्रो काम गरेको छ एन्ड्रोइड भर्सन 11 मा। साथीहरू, यो सेक्युरिटी बेसमा चाहिँ के रहेको छ भने जब हामीलाई चाहिँ कुनै पनि एप्लिकेसनहरूको आवश्यक पर्दछ, हामी प्ले स्टोरबाट धमाधम हामीले चाहिँ इन्स्टल गरिरहेका हुन्छौँ र इन्स्टल गरिसके पछाडि ती एप्लिकेसनहरूले हामीलाई पर्मिसन, विभिन्न किसिमका पर्मिसनहरू मागिरहेका हुन्छन्। हामीले केही नसोचिकन धमाधम त्यसलाई एलाउड गरिरहेका हुन्छौँ भने यो फिचरमा चाहिँ जुन एप्लिकेसनलाई जुन जुन किसिमको पर्मिसन चाहिएको छ त्यति मात्र दिनेछ, नचाहिने पर्मिसनहरूलाई अटोमेटिक डिटेक्ट गरेर त्यसलाई हटाउनेछ। जस्तै मानिलिउँ कि मलाई एसएमएसको एउटा एप्लिकेसनको आवश्यक पर्दछ भने म प्ले स्टोरबाट डाउनलोड गरिरहेको छु र त्यसले मागेका पर्मिसनहरू दिइरहेको छु। जस्तै क्यामेरा माग्छ, माइक मागिरहेको छ, जुन एसएमएसको लागि त्यो आवश्यक छैन भने यो फिचर मार्फत तपाईहरूले चाहिँ अटो डिटेक्ट गराएर नचाहिने एप्लिकेसनहरूलाई अफ गराउनेछ। एकदम युजफुल हुनेछ, जसमार्फत तपाईहरूले आफ्नो मोबाइलमा रहेका डाटाहरू लिक हुन, चोरी हुनबाट जोगिन सक्नुहुनेछ। साथीहरू, यिनै रहेका छन् टप फिचर। तपाईहरूलाई चाहिँ यी मध्ये चाहिँ कुन फिचर राम्रो लागेको छ अवश्य नै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
साथीहरू, यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बाबाई, जय नेपाल।